बुद्धको टाउको मोल। मेरी बुने, तिमी र म एउटा आतङ्ककारीका दुई छोरी होइनौँ, एउटा बाबुका दुईटी छोरी हौँ, किनकि बिउ आतङ्ककारी हुँदैन। मान्छे आतङ्ककारी होला, लोग्ने मान्छे आतङ्ककारी होला, तर बाबु आतङ्ककारी हुँदैन, किनकि आतङ्ककारी बाबु हुँदैन। बुनु, त्यस दिन तिमी आमाको पेटभित्र शान्त थियौ, म हजुरआमाको काखमा शान्त थिएँ। हाम्रो बाबा फलामले ढुङ्गाको पेटमा ट्याक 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 हान्दै हुनुहुन्थ्यो। निधारले ढुङ्गाको काखमा तप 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 हान्दै हुनुहुन्थ्यो। ढुङ्गालाई फलामले भन्दा पसिनाले चाँडो फुटाउँदै थियो। कडा ढुङ्गाहरूबाट बाबाले नरम बुद्धहरू निकाल्दै हुनुहुन्थ्यो, जो शान्त थिए। हाम्रो शान्तिलाई आतङ्कित पार्दै केही बन्दुकहरू आए र उल्टै आतङ्ककारी भन्दै हाम्रो बाबाको छायालाई बाँधेर लगे। त्यतिखेर म आतङ्ककारी लेखेको पढ्न सक्थेँ, आतङ्ककारी भनेको बुझ्न सक्दिनथेँ। हाम्रो सरले हामीले कक्षामा जति झगडा गर्दा पनि हामीलाई आतङ्ककारी भन्नुहुन्न थियो। आज जति बुझ्ने भए कि भए म त्यतिखेरै ती बन्दुकहरूको कानको जाली फुट्ने गरी सोध्ने थिएँ, हरेक दिन बुद्धहरू जन्माउने मेरो बाबा कसरी आतङ्ककारी हुन सक्नुहुन्छ? यो 14 वर्षमा सबै रामहरू जङ्गलबाट घर फर्किए, तर हाम्रो दशरथ अझै फर्कनु भएन। घर नफर्किने सबै बाबुहरू आतङ्ककारी हुँदैनन्। बुने, आज जर्मनीमा छोटो मूर्ति भएर बाँचेको त्यो लामो दारी जुङ्गा भएको मान्छेले 150 वर्षअघि लेखेका किताबलाई सिरानी हालेर हाम्रो बाबाले बनाएका बुद्धहरू सुते अरे। त्यसैको बदलास्वरूप उनीहरूले हाम्रो बाबालाई मूर्ति जस्तो चुपचाप बनाउन लगेका अरे। त्यतिखेर म लामो दारी जुङ्गा भएको लेखनाथ पौड्याललाई मात्र चिन्थेँ। आज जति चिन्ने भएको भए म ती बन्दुकहरूको आँखा फुट्ने गरी सोध्ने थिएँ, बुद्धका आँखा बनाउने मेरा बाबाका आँखाले कार्ल मार्क्सको आँखा परे त के बिग्रियो? मेरो बाबाले मूर्ति बनाउँदा बुद्धको ओठमाथि बटारिएको जुङ्गा त बनाउनु भएन नि। यो 14 वर्षमा यो देशमा ठुला ठुला आतङ्ककारी भनिएका मान्छेहरू सजिलै ठुला ठुला नागरिक बने, तर सजिलै गरी मेरो भने नागरिकता समेत बनेन। बुने, पछि कलेजमा मैले त्यो जुङ्गेले लेखेका सबै अक्षरका सबै रौँहरू पढेँ। जुन मान्छेको विचारले रङ्गिएर सादा पानाहरू किताब भए र जुन किताबले यो देशका हजारौँ सिउँदो सादा पाना भए, त्यो मान्छे आफै चाहिँ हाम्रो देश कहिले आएको रहेनछ। ऊ आएको भए थाहा पाउँथ्यो, हाम्रो बाबाले त्यही दिन हजुरआमाका लागि नयाँ घडी ल्याइदिनु भएको थियो। तर जुन दिन हाम्रो घरमा नयाँ घडी आयो, त्यही दिनदेखि हाम्रो घरको सबैभन्दा नराम्रो समय सुरु भयो। माओ सेतुङ पनि हाम्रो देश कहिले आएको रहेनछ। आएको भए उसले थाहा पाउँथ्यो, आफ्नी आमाको छातीलाई घामले कहिले नपोलोस्, आफ्नी आमाको शिरलाई पानीले कहिले नभिजाओस् भनेर बाबाले त्यही दिन हजुरआमाका लागि नयाँ छाता ल्याइदिनु भएको थियो। तर छाता पाएकै दिनदेखि हरेक दिन हजुरआमाको छाती पोलिरह्यो, आँखा भिजिरहे। बुने, तिम्रा सबै साथीले डाक्टर बन्ने सपना बोकेर किताब काँधमा बोकेका बेला तिमीले भने आर्मी बनेर काँधमा बन्दुक बोक्ने सपना देखेकी छेउ। तिम्रो सपनालाई कुनै रोग नलागोस्। हुन त तिमी यो देशको डाक्टरै बन्यौ भने पनि हाम्रा लागि केही गर्न सक्ने छैनौ, किनकि यो देशको नजरमा मरिसकेका हामीहरू बिमारी नपर्ने पक्का छ। बाबा भन्नुहुन्थ्यो, तिमीले आज अप्ठ्यारो मान्दै सिकेको कुराले भोलि तिमीलाई सजिलो बनाउँछ। हो रहेछ बुने, साह्रै अप्ठ्यारो मान्दै मैले बाबाबाट अङ्क सिकेकी थिएँ। हेर त आज उहाँलाई पर्खी बसेको दिन गन्न मलाई कति सजिलो भएको छ। यो 14 वर्षमा एकचोटि म पनि 14 वर्षकी भएकी थिएँ, तर मैले देख्ने सबै केटा मान्छेका हातमा मैले सधैँ बाबाका औँला खोजिरहेँ। आज तिमी 14 वर्ष भएकी छौ, तर मलाई थाहा छ आफ्नो फुक्लेको पुरानो दाँत र पलाएको नयाँ दाँत आमा बाबालाई देखाउन नपाएका सन्तानले आधा उमेरमै दोब्बर जिन्दगी बुझ्न सक्छन्। त्यसैले तिमी म जस्तो सहनशील नहुनु। यहाँ सहनु भनेको नरहनु जस्तै हो। डर तिम्रो रगतमै छैन बुने। हाम्री हजुरआमाले लगातार 12 वर्ष आफ्नो छोरोको जिउँदो औँलाको माग गर्दै सडकमा आफ्ना हातका औँलाहरू उठाइरहनुभयो। तर सरकारी लट्ठीहरूले हाम्री बुढी हजुरआमाको कान्छी औँलालाई बुढी औँला जत्रो बनाइदिए। बादलबाट चुनावका पर्चाहरू बर्सिए। जुङ्गीहरूको पैतालाको दोबले हाम्रो आँगनमा बुट्टाहरू बने। हाम्री हजुरआमालाई एउटा पार्टीका दुईटा ओठले भने, आमा, हामी तपाईँका छोराका ओठ जिउँदै फिर्ता ल्याउनेछौँ, जुन ओठले आमा म आएँ भनेर तीनवटा जिउँदा शब्द बोल्नेछन्। हाम्री हजुरआमा जस्तै हजारौँ हजुरआमाले हालेका भोटले होला मार्क्सको भन्दा अलि छोटा जुङ्गा भएको रङ्गीन मान्छे प्रधानमन्त्री बन्यो र हाम्रो ब्ल्याक एन्ड व्हाइट टिभीमा आयो र हाम्री हजुरआमाले त्यसका जुङ्गा मुन्तिरका ओठ हेरिरहनुभयो, पर्खिरहनुभयो। अब त पक्कै उसका ओठले आफ्नो छोराका बेपत्ता पारिएका ओठका बारे तीनवटा जिउँदा शब्द बोल्नेछन् भनेर। तर हरेक दिन हजुरआमाले आफ्ना ओठको चेपबाट छिरेका आँसु घुटुक्क निल्दै आफ्नो मुख बन्द गर्नुभयो र टिभीको मुख बन्द गर्नुभयो। अरू सबैका टिभीले सुनाइरहे आतङ्ककारीको टाउकाको मोल हटेको समाचार, तर बुद्ध बनाउनेको टाउको बेपत्ता भइरह्यो। सोधिनेले प्रश्न बेचेर खाइरहे, भनिदिनेले उत्तर किनेर खाइरहे। आज 14 वर्षपछि पनि तिमीले बाबाका बारेमा 12 महिना सोध्ने प्रश्नका उत्तरहरू उनीहरू तिमीसँग वार्षिक 12,000को छात्रवृत्तिमा साट्न खोज्दैछन्। हजुरआमाले कृत्रिम श्वास फेरेर छोराको सासका बारेमा सोध्ने प्रश्नका उत्तरहरू उनीहरू हामीलाई सहुलियतको अक्सिजन सिलिन्डरमा साट्न खोज्दैछन्। तर तिमीले भन्नु, हामीलाई अक्सिजन सिलिन्डर होइन, हाम्रो हावा चाहिन्छ। हामीलाई थाहा छ हावाको आयु लामो हुन्छ। हामीलाई अझै आशा छ कुनै बिहान हावाको औँलाले र हाम्रो बाबाको औँलाले एकैसाथ ढकढक्याउनेछन् हाम्रो घरको मूल ढोका, किनकि बाबा नै फर्किएर नआए हाम्रो घरको चारै कुनामा टाउकै टाउका मात्र बनेर लडिरहेका बुद्धहरूको मुटु चाहिँ कसले बनाउँछ?